चुनावमा भोट हाल्न मात्र होइन, अन्य काममा फर्किए लाखौं नेपाली। निर्वाचनको मुखमा विदेशबाट फर्कने नेपालीको संख्यामा छैन कुनै विशेष वृद्धि। मतदानका लागि भन्दै स्वदेश फर्कने नेपालीको तथ्याङ्कले खोल्यो यस्तो वास्तविक पोल। लाखौं नेपाली विदेशमा भए पनि मतदान गर्न फर्कनेको संख्या निकै सामान्य। चितवनको निलो जस्ता र रासोपाको छानाबीच बालेनले गरे यस्तो तुलना। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चलाउने बालेन शाहको नयाँ उद्घोष। बिचौलियाको सिन्डिकेट अन्त्य गरी चितवनलाई तरकारी भण्डारण बनाउने बालेनको ठूलो बाचा। बिजुली बेचेर होइन, स्वदेशमै उद्योग चलाएर देशधनी बनाउने बालेनको योजना। बुथ कब्जा गर्ने कल्पना कसैले नगरे हुन्छ भन्दै ओलीले दिए चेतावनी। रासोपालाई सानो भाँडोमा उम्लेको दुध भन्दै ओलीको निकै कडा टिप्पणी। सपना वा कविता मात्र हो बालेनको जित भन्दै ओलीले जिस्काए। अर्बौं खर्च भइसक्यो, अब चुनाव स्थगित गर्ने प्रयास सफल हुँदैन। सिंहदरबार जलाउने र बालबालिकालाई गोली हान्नेहरू एउटै हुन्, रवि लामिछानेको भनाई। मेरो अन्तिम इच्छा आगामी 21 गतिको मतपत्रमा देखाइदिनुहोला, रवि लामिछानेको आग्रह। भ्रष्टाचारको अखाडा जोगाउन सिंहदरबार जलाइएको भन्दै रविको निकै गम्भीर आरोप। म परे रवि लामिछाने अलिकति नघोची त मलाई निन्द्रै लाग्दैन। मतपेटिका ढुवानीमा हर्क साङपाङको कडा आपत्ति। सेनाले मात्रै बोक्दा शङ्का उब्जिन्छ। गृहमन्त्रीद्वारा धाँधली रहित निर्वाचनको प्रतिबद्धता। फागुन 21मा निष्पक्ष मतदान हुने सुनिश्चित। मतपेटिका ढुवानी सेनाले गर्दैन भन्दै गृहमन्त्रीले हल्लाको पछि नलाग्न आग्रह गरे। निर्वाचन आयोगद्वारा चुनावी तयारी तीव्र। घोषणापत्र बुझाउन दलहरू पछि परे। मतदान गर्न नागरिकता वा लाइसेन्स मान्य आयोगद्वारा मदिरा सेवनमा प्रतिबन्ध। जेनजी फ्रन्टद्वारा कार्की आयोगको प्रतिवेदन फागुन 22 भित्रै सार्वजनिक गर्न माग। दलीय सिन्डिकेट र ब्रह्मलुट भत्काएर सुशासनको जग बसाल्न रासोपा चुनावी मैदानमा। गगन थापाद्वारा भ्रम चिन कार्यकर्तालाई घर दैलो जान निर्देशन, एक्लै चमत्कार हुँदैन। निर्वाचनलाई जीवन मरणको संघर्ष ठानी मैदानमा उत्रिन कार्यकर्तालाई प्रचण्डको कडा निर्देशन। सदनमा अब 21 होइन 151 जना पुगेर कानून बनाउँछौ, हरि ढकालको भनाई। जनार्दन शर्मालाई उज्यालो नेपाल पार्टीको साथ नरेन्द्र केसीले उम्मेदवारी त्यागे। रुकुमलाई देशकै नमुना बनाउन मेरो उम्मेदवारी हो भन्दै जनार्दनको चुनावी प्रतिबद्धता। विचार स्थायी हुँदैनन् भन्दै चन्द्र भण्डारीद्वारा समयअनुसार परिवर्तन र रूपान्तरणको आह्वान। वृत्तचित्रद्वारा एमालेमाथि भावनात्मक आक्रमण भएको भन्दै नेता विष्णु रिजालको कडा आपत्ति। बीबीसीको डकुमेन्ट्री भूराजनीति चलखेलको संकेत भएको भन्दै शङ्कर पोखरेलद्वारा गम्भीर आपत्ति। काङ्ग्रेसका सबै उम्मेद्वार भ्रष्टाचार विरोधी र इमान्दार रहेको उपसभापति भूषालको दावी। फिल्मको कथा जस्तो बनावटी शैलीमा देश चलाउन सकिँदैन भन्दै विश्व प्रकाश शर्माको टिप्पणी। देशभर नेकपाको पक्षमा जनलहर छ भन्दै झलनाथ खनालद्वारा मतदान गर्न अपिल। चुनावी खर्च पारदर्शी बनाउन छुट्टै बैंक खाता खोल्ने आयोगको कडा निर्देशन। सुनको मूल्यमा भारी गिरावट तर चाँदीको भावमा भने सामान्य वृद्धि। गायिका मेनुका पौडेलको आँखाको सफल उपचारपछि सांगीतिक यात्रामा नयाँ ऊर्जा। गोरखाको सिरान्चोक स्थित थालाजुङ सडक छेउमा शंकास्पद वस्तु फेला परेपछि त्रास। देशका विभिन्न 4 स्थानमा 4 जना व्यक्तिहरू मृत अवस्थामा फेला। फुटबल स्टार क्रिस्टियानो रोनाल्डो अब टेनिस क्लब अल्मेरियाको सहमालिक बने। सङ्कटा क्लबको शानदार जितमा रिचार्ड ओन्येमाको ह्याट्रिक सहित चितलाङ एफसी पराजित। पाकिस्तान र अफगानिस्तान बीच भीषण सैन्य मुठभेडपछि अब खुला युद्ध घोषणा। अदालतद्वारा अरविन्द केजरीवाल भ्रष्टाचार मुद्दामा निर्दोष साबित हुँदै सबै आरोप मुक्त। एपस्टिनका अपराधबारे अनभिज्ञता प्रकट गर्दै हिलारीद्वारा ट्रम्पमाथि पनि छानबिनको माग। पूर्वी कंगोमा विद्रोही समूहले सहर छाडेपछि 171 शवसहित सामूहिक चिहान भेटियो। आजका लागि अन्तिम समाचार। जापानी प्रधानमन्त्री ताकाइचीद्वारा शाही सिंहासनमा पुरुष उत्तराधिकारीको परम्परा कायम राख्ने अडान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा विदेशमा रहेका नेपालीहरू मतदानका लागि स्वदेश फर्किरहेको चर्चा सामाजिक सञ्जालमा व्यापक देखिए पनि अध्यागमन विभागको तथ्याङ्कले भने अलि फरक चित्र प्रस्तुत गरेको छ। सन् 2026 को फेब्रुअरी 1 देखि 25 सम्मको अवधिमा विश्वका 160 देशबाट लगभग 1,33,809 नेपाली स्वदेश फर्किएका छन्, जसमा 1,01,439 पुरुष र 32,370 महिला रहेका छन्। यो तथ्याङ्क अनुसार फेब्रुअरी महिनामा दैनिक औसत 4,057 नेपाली स्वदेश फर्किएका छन्, जुन अघिल्लो महिनाको तुलनामा कम हो। 2026 जनवरीमा विश्वका 159 देशबाट 1,47,044 नेपाली स्वदेश फर्किएका थिए, जहाँ दैनिक औसत 4,743 जनाको आगमन भएको थियो। निर्वाचनको ठिक अगाडि भन्दा पनि अघिल्लो महिनामा धेरै नेपाली फर्किएकाले यो आगमन मतदानकै लागि मात्र नभई नियमित प्रक्रिया वा अन्य व्यक्तिगत प्रयोजनका लागि भएको देखिन्छ। 2025 को तथ्याङ्क हेर्दा वर्षभरिमा 15,08,258 नेपाली फर्किएका थिए, जसको दैनिक औसत 4,132 30 थियो। परराष्ट्र मन्त्रालयका अनुसार हाल भारत बाहेकका देशमा 40 लाख, भारतमा 20 लाखदेखि 50 लाख गरी कुल जनसङ्ख्याको झण्डै एक तिहाई नेपाली विदेशमा छन्। वैदेशिक रोजगारीका लागि मात्र 25 लाख नेपाली विभिन्न मुलुकमा छन् भने 15 लाख अध्ययन र अन्य उद्देश्यले बाहिरिएका छन्। सबैभन्दा बढी नेपाली रहेको युएईबाट फेब्रुअरीमा 24,088 जना फर्किएका छन् भने भारत, कतार, मलेसिया र साउदी अरेबियाबाट उल्लेख्य संख्यामा नेपालीहरूको आगमन भएको छ। निर्वाचन आयोगले यसपटक 1,89,03,689 मतदाता रहेको विवरण सार्वजनिक गरे तापनि तीमध्ये कति विदेशमा छन् र कति मतदाताका लागि फर्किए भन्ने स्पष्ट तथ्याङ्क कुनै निकायसँग छैन। सरकारले पनि विदेशमा रहेका नेपालीलाई मतदानका लागि स्वदेश फर्काउने कुनै ठोस कार्यक्रम वा योजना ल्याएको छैन। अध्यागमनको तथ्याङ्कले निर्वाचनको समयमा हुने आगमनलाई सामान्य ट्रेन्डकै रूपमा पुष्टि गरेको छ। विशेष गरी खाडी मुलुकहरू अस्ट्रेलिया, जापान र अमेरिकाबाट नेपालीहरू आउने क्रम जारी रहे पनि यसलाई विशुद्ध चुनावसँग मात्र जोड्न सकिने बलियो आधार देखिँदैन। समग्रमा 2 महिनामा 2,80,000 भन्दा बढी नेपाली स्वदेश फर्किए पनि निर्वाचन केन्द्रित विशेष लहर भने तथ्याङ्कमा प्रतिबिम्बित भएको पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको चितवनमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै देशको आर्थिक र राजनीतिक रूपान्तरणको नयाँ खाका प्रस्तुत गरेका छन्। आगामी 21 फागुनको निर्वाचनका लागि झापा 5बाट उम्मेद्वार रहेका शाहले चितवनको सभामा आफ्नै शैलीमा अनौपचारिक र आक्रामक सम्बोधन गरे। उनले चितवनका घरका छतमा देखिएका निलो जस्ता पातलाई रासोपाको प्रतीकका रूपमा व्याख्या गर्दै जसरी ती छानाले छतलाई मक्किनबाट जोगाउँछन् त्यसरी नै रासोपाले देशलाई जोगाउने दावी गरे। सम्बोधनका क्रममा उनले नेपालको कर्मचारी तन्त्र व्यवस्थापनको आलोचना गर्दै देश हेटौँडा सिमेन्ट कारखाना जस्तै सबै साधन र स्रोत भएर पनि चल्न नसकेको अवस्थामा रहेको बताए। उनले नेपाललाई नेपाली काङ्ग्रेसको वाउवाई फ्याक्ट्री जस्तै कुशलतापूर्वक चलाउनु पर्ने धारणा राख्दै रासोपालाई देश चलाउने जिम्मा दिन आग्रह गरे। कृषि क्षेत्रको समस्यामाथि केन्द्रित हुँदै शाहले चितवनलाई पूर्व पश्चिम तरकारी भण्डारणको मुख्य केन्द्र बनाउने योजना सुनाए। किसानले सडकमा दुध र तरकारी फाल्नुपर्ने बाध्यताको पछाडि सीमित बिचौलिए र नेताहरूको सिन्डिकेट रहेको उनको आरोप छ। भारतबाट आउने अनुदानित सस्तो तरकारीले स्वदेशी उत्पादनलाई विस्थापित गरेको उल्लेख गर्दै उनले नेपालकै सस्तो बिजुली प्रयोग गरेर कोल्ड स्टोरहरू निर्माण गर्नुपर्नेमा जोड दिए। ऊर्जा नीतिका सम्बन्धमा बोल्दै उनले बिजुली बेचेर मात्र देश धनी नहुने, बरु स्वदेशमै मल, कारखाना, डाटा सेन्टर र कोल्ड स्टोर सञ्चालन गरी खपत बढाउनु पर्ने अवधारणा अघि सारे। पर्यटनका क्षेत्रमा चितवनलाई सिंगो देशकै गुरु मान्दै उनले चितवनलाई पर्यटन सिकाउनु भनेको लियोनल मेसीलाई फुटबल सिकाउनु जस्तै भएको टिप्पणी गरे। थारू समुदायको होमस्टे र स्थानीय उत्पादनको बजारीकरण शैलीलाई विश्वस्तरको क्युजिनका रूपमा प्रस्तुत गरिएकोमा उनले प्रशंसा गरे। उनले देशभर घुम्दा समस्याहरू उस्तै रहेको पाएको र निर्वाचनपछि बन्ने सरकारले ती सिन्डिकेट र भ्रमहरू चिर्दै किसानलाई सही मूल्य र बजार दिलाउने प्रतिबद्धता व्यक्त गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचनको निष्पक्षता र सान्दर्भिकतामाथि जोड दिँदै विपक्षी दलहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि कडा प्रहार गरेका छन्। झापा 5मा आयोजित चुनावी सभा र सञ्चारकर्मीहरूको कुराकानीमा उनले अब अर्बौं रुपियाँ खर्च भइसकेकाले निर्वाचन कुनै पनि बहानामा स्थगित हुन नहुने बताएका छन्। निर्वाचन बिथोल्न अझै प्रयास भइरहेको दावी गर्दै उनले एमाले विजयको लक्ष्यसहित चुनावी तयारीमा होमिसकेको स्पष्ट पारे। मतदान प्रक्रियामा कुनै पनि किसिमको धाँधली सह्य नहुने चेतावनी दिँदै उनले भने कसैले बुथ कब्जा गर्ने कल्पना नगरे हुन्छ, त्यो सम्भव पनि छैन। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दा यसलाई कुनै ठोस आधार नभएको जोडजामवाला पार्टीको संज्ञा दिएका छन्। सानो भाँडोमा चर्को आगो बालेर उम्लिएको दुधसँग रासोपाको तुलना गर्दै उनले अहिले उक्त पार्टी हारको डरले अर्काको झण्डा जलाउने र वातावरण बिथोल्ने काममा लागेको आरोप लगाए। वर्तमान सरकारलाई व्यङ्ग्यात्मक शैलीमा रासोपाकै सरकार भन्दै उनले 21 फागुनपछि भने यो अवस्था नरहने र बंगलादेशको जस्तै स्थिति आउन सक्ने संकेत गरे। झापा 5मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले 30,000 मतान्तरले हराउने भनी गरेको दाबीलाई ओलीले सपना वा कविताको संज्ञा दिँदै त्यसलाई पूर्ण रूपमा खारेज गरे। उनले आफू 20 देखि 25,000 मतान्तरले विजयी हुने विश्वास व्यक्त गर्दै आफ्नो प्रतिस्पर्धी कोही नयाँ नभएको र बाँकी सबै उम्मेद्वारहरू नयाँ नै रहेको टिप्पणी गरे। एमालेको अठोट मतदातालाई स्वतन्त्र ढंगले मतदान केन्द्रसम्म पुग्ने वातावरण निर्माण गर्नु रहेको र यसमा कुनै सम्झौता नहुने उनले स्पष्ट पारे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै पुराना राजनीतिक दल र सत्ता पक्षमाथि गम्भीर आरोप लगाएका छन्। उनले विगतको भदौ 23 र 24 गतेको हिंसात्मक घटनालाई स्मरण गर्दै बालबालिकामाथि गोली चलाउने र सिंहदरबार जलाउने तत्त्वहरू एउटै भएको दावी गरे। लामिछानेका अनुसार सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाउनेहरूले नै आफ्ना करतुत लुकाउन त्यस्ता घटना घटाएका हुन्। उनले इतिहासलाई सुम्पिएको जिम्मेवारी पूरा गर्न आफ्नो पार्टी तयार रहेको बताउँदै मतदातालाई यसपटक दलभन्दा पनि आफ्नो मत बदल्न आग्रह गरे। रासोपा सबैको साझा पार्टी।
पार्टी भएको उल्लेख गर्दै उनले अबको परिवर्तन मतपत्र मार्फत मात्र सम्भव रहेकोमा जोड दिए। आफ्नो आक्रामक भाषण शैलीको बचाउ गर्दै उनले आफू रवि लामिछाने भएकै कारणले अलिअलि तीखो बोल्नु र विपक्षीलाई घोच्नु स्वाभाविक भएको टिप्पणी गरे। सम्बोधनका क्रममा उनले आफूमाथि लागेका आरोप र विगतको हिरासत अनुभवलाई पनि स्मरण गरे। आफू विरुद्ध प्रमाण छ भनिएको 658 दिन भइसक्दा पनि केही नभएको भन्दै उनले न्यायालय र अनुसन्धानको प्रक्रियामाथि प्रश्न उठाए। विगतमा हिरासतमा रहँदा आफूलाई बुट बजारेर अन्तिम इच्छा सोधेको घटना सार्वजनिक गर्दै उनले त्यसको कडा जवाफ निर्वाचनले दिने बताएका छन्। मेरो अन्तिम इच्छा के हो भन्ने कुरा आगामी 21 गतेको मतपत्र मार्फत चितवनका जनताले देखाइदिनेछन्। उनले आक्रोशपूर्ण शैलीमा भने, विपक्षीहरूले जति धेरै प्रहार र गालीगलौज गर्छन् आफू त्यति नै सशक्त भएर प्रस्तुत हुने उनले चेतावनी दिए। समग्रमा लामिछानेले चितवनको सभालाई आफ्नो शक्ति प्रदर्शन र भावनात्मक अपीलको माध्यम बनाउँदै आगामी निर्वाचनमा रासोपाको पक्षमा निर्णायक जनमत सिर्जना गर्न खोजेको देखिन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले चुनावी मतपेटिका ढुवानी प्रक्रियाप्रति गम्भीर चासो व्यक्त गर्दै नेपाली सेनाको एकल संलग्नतामा प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै साङपाङले मतपेटिका सिधै नेपाली सेनाले मात्र गणना स्थलसम्म लैजाने चर्चाप्रति आपत्ति जनाएका हुन्। उनले दलका प्रतिनिधिहरूको अनुपस्थितिमा सेनाले मात्रै मतपेटिका बोक्न उपयुक्त नहुने र यसो गर्दा प्रक्रियाको निष्पक्षतामा शङ्का उत्पन्न हुने जिकिर गरे। निर्वाचनको पारदर्शिता कायम राख्न र कुनै पनि किसिमको भ्रम वा शङ्का हुन नदिन ढुवानीका क्रममा दलहरूका प्रतिनिधिहरूको अनिवार्य सहभागिता हुनुपर्ने उनको तर्क छ। यस विषयले चुनावी सुरक्षा र व्यवस्थापनमा दलहरूको विश्वास सुनिश्चित गर्नुपर्ने आवश्यकतालाई पुनः बहसमा ल्याएको छ। साङपाङको यो भनाई अहिले चर्चाको विषय बनेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने दृढता व्यक्त गरेका छन्। दोलखाको बैतेश्वर गाउँपालिका स्थित मतदान केन्द्रको निरीक्षणका क्रममा उनले विगतका कमजोरी सच्याउँदै यसपटक धाँधलीरहित निर्वाचन गराइने बताए। मन्त्री अर्यालले सुरक्षा निकायलाई निरोधक मतदानको व्यवस्था मिलाउन निर्देशन दिँदै सामाजिक सञ्जालका मिथ्या सूचनाबाट सचेत रहन आग्रह गरे। निरीक्षण टोलीमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित सुरक्षा निकायका उच्च अधिकारीहरू सहभागी थिए। टोलीले 2079 को निर्वाचन समीक्षा गर्दै नयाँ सुरक्षा योजना र नाकाहरूमा कडाईबारे छलफल गरेको छ। बैतेश्वरका 18,000 भन्दा बढी मतदातालाई लक्षित गरी सुरक्षा निगरानी बढाइएको र सबै सरकारवालालाई सक्रिय रहन भनिएको छ। निर्वाचनलाई विवादरहित बनाउन स्थानीय प्रशासन र सुरक्षा संयन्त्रबीच उच्च समन्वय कायम गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले अन्तिम तयारी पूरा गरेको छ। कुल 65 दल प्रतिस्पर्धामा रहे पनि हालसम्म 43 राजनीतिक दलले मात्र अनिवार्य घोषणापत्र बुझाएका छन्। आयोगले 23,112 मतदान केन्द्र र 143 अस्थायी केन्द्रहरूमा गरी कुल 2,21,000 कर्मचारी खटाउने व्यवस्था मिलाएको छ। 500 भन्दा बढी मतदाता भएका केन्द्रमा 9 र सो भन्दा कम भएकामा 8 कर्मचारी परिचालन गरिनेछ। सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार मतदान अधिकृतहरूलाई प्रशिक्षण दिने कार्यसँगै निर्वाचन सामग्री र मतपत्र सबै 165 निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। आचार संहिता अनुसार प्रचार प्रसार अघि नै घोषणापत्र बुझाउनु पर्ने प्रावधान भए पनि धेरै दलहरू यस प्रक्रियामा सुस्ता देखिएका छन्। आयोगले कर्मचारी व्यवस्थापन र ढुवानी कार्य सम्पन्न गर्दै निष्पक्ष मतदानको सुनिश्चितता गरेको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सुरक्षा र मतदान प्रक्रियाबारे महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेको छ। मतदानका दिन मतदाताले आफ्नो परिचय खुलाउन मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, जगदानी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र मध्ये कुनै एक सरकारी कागजात देखाएर मतदान गर्न पाउनेछन्। आयोगले आजदेखि निर्वाचनको अन्तिम परिणाम नआउन्जेलसम्म देशभर मदिरा बिक्री वितरण र सेवनमा पूर्ण प्रतिबन्ध लगाएको छ। निर्वाचनको दिन फागुन 20 गते राति 12 बजेदेखि मतदान नसकाउन्जेल सार्वजनिक तथा निजी सवारी साधन चलाउन रोक लगाइनेछ, तर अत्यावश्यक सेवा र हवाई यात्रुको हकमा विशेष व्यवस्था गरिएको छ। आचार संहिता उल्लङ्घन गर्नेमाथि कडा कारबाही गर्न गृह मन्त्रालय मार्फत सबै सुरक्षा निकाय र जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। नेपाल जेनजी फ्रन्टले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन आगामी फागुन 22 गते भित्रै सार्वजनिक गर्न सरकारसँग जोरदार माग गरेको छ। फ्रन्टका प्रतिनिधिहरूले विज्ञप्ति जारी गर्दै आन्दोलनका क्रममा भएका 76 जनाको हत्या र 2000 भन्दा बढी घाइतेको न्यायका लागि दोषीमाथि तत्काल कारबाही प्रक्रिया अघि बढाउन ध्यानाकर्षण गराएका छन्। भदौको जनआन्दोलनमा भएको सरकारी दमन र भ्रष्टाचार विरुद्धका आवाजलाई सम्बोधन गर्न गठित आयोगको म्याद पटक पटक थपिएकोमा उनीहरूले चिन्ता व्यक्त गरेका छन्। विगतका मल्लिक रायमाझी र लाल आयोगका प्रतिवेदन जस्तै यो पनि गुपचुप रहने हो कि भन्ने आशंका फ्रन्टले गरेको छ। निर्वाचन लगत्तै बन्ने नयाँ सरकारले यस प्रतिवेदनको अपनत्व लिँदै दण्डहीनताको अन्त्य गर्नुपर्ने उनीहरूको माग छ। यसबारे थप प्रतिबद्धताका लागि टोलीले प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण पत्र बुझाउने तयारी गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले दलीय संयन्त्रले गरिरहेको ब्रह्मलुट र सिन्डिकेट अन्त्य गरी सुशासन कायम गर्न आफ्नो पार्टी निर्वाचनमा होमिएको बताएका छन्। चितवनको चुनावी सभालाई सम्बोधन गर्दै उनले राज्यका हरेक निकाय राजनीतिक कब्जामा रहेको भन्दै पुराना दलहरूको दोहनकारी संरचना खारेज गर्न बहुमतको अपील गरे। वाग्लेले आगामी 5 देखि 7 वर्षभित्र देशको अर्थतन्त्रलाई 100 अर्बको बनाउने र शिक्षक तथा स्वास्थ्यकर्मीलाई आफ्नो पेसामा मात्र सीमित राख्ने योजना अघि सारेका छन्। उनले किसानलाई धनी बनाउने आधार खडा गर्ने, मजदुरको ज्याला सुनिश्चित गर्ने र निजी क्षेत्रको लगानी सुरक्षाको प्रत्याभूति दिने प्रतिबद्धता जनाए। यस्तै विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने वातावरण सिर्जना गर्ने र उनीहरूको लगानीको पूर्ण अपनत्व लिने दावी गर्दै उनले अब अपवित्र राजनीतिक साँठगाँठ अन्त्य हुने बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले आफूलाई बदनाम गर्न नयाँ र पुराना दलहरूले फ्याक्ट्री नै खोलेर भिडियो छाँटकाँट गरी भ्रम फैलाइरहेको आरोप लगाएका छन्। बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालको उत्तेजना र दुष्प्रचारमा नअल्मली मतदाताको घरदैलोमा पुगेर संवाद गर्न कार्यकर्तालाई निर्देशन दिए। लोकतन्त्रमा कुनै एक व्यक्तिको चमत्कारले मात्र देश नबन्ने भन्दै उनले टिम नेपालको अवधारणा र सामूहिक प्रयासबाट मात्र विकास सम्भव हुने बताए। थापाले कांग्रेसले आगामी 5 वर्षमा देशलाई गति र स्थिरताको ग्यारेन्टी दिने प्रतिबद्धता व्यक्त गरे। उनले पहाड र तराईको आर्थिक सन्तुलन मिलाउनु पर्ने, युवा पलायन रोक्नुपर्ने र 41वटा कानून संशोधन गरेर विकासको बाटो खोल्ने योजना सुनाउँदै उत्तेजनाको राजनीतिबाट सचेत रहन सबैलाई आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 को निर्वाचनलाई सामान्य प्रक्रिया मात्र नलिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। काठमाडौँमा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले यसलाई राष्ट्र र लोकतन्त्र बचाउने जीवन मरणको लडाईँका रूपमा परिभाषित गरे। भदौ 23 को युवा दमन र 24 गतेको विध्वंसकारी गतिविधिलाई लक्षित गर्दै प्रचण्डले यो निर्वाचन दुई अतिवाद विरुद्धको जनमत संग्रह भएको दावी गरे। उनले वर्तमान राजनीतिक परिस्थितिलाई विशिष्ट प्रकृतिको भन्दै देशी विदेशी प्रतिक्रियावादी र दम्बी प्रवृत्तिलाई परास्त गर्न नेकपा एकताबद्ध भएर उभिएको बताए। प्राप्त उपलब्धि र स्वाधीनताको रक्षाका लागि आफ्नो पार्टी बनेको उल्लेख गर्दै उनले जनस्तरमा देखिएको उभारलाई मतमा बदल्न आग्रह गरे। प्रचण्डले यस निर्वाचनले देशलाई संवैधानिक मार्गमा फर्काउने र राष्ट्रिय एकता कायम गर्ने विश्वास व्यक्त समेत गरेका छन्। चितवन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले आगामी निर्वाचनपछि संसदमा आफ्नो पार्टीको बलियो उपस्थिति हुने दावी गरेका छन्। शुक्रबार चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यसअघि 21 जना मात्र सांसद हुँदा धेरै कानून निर्माण र संशोधनमा असहजता भएको उल्लेख गरे। अबको सदनमा 151 जना रासोपाका प्रतिनिधि पुग्ने जिकिर गर्दै उनले थाँती रहेका कानूनहरू निर्माण र आवश्यक संशोधनलाई तीव्रता दिने बताए। ढकालले विगतको कार्यकालमा 21 जनाले नै सृजनात्मक बहसको नमुना देखाइसकेको स्मरण गराए। देशमा समृद्धिका भाषण धेरै भए पनि किसानको मुहारमा आँसु ल्याउन नसकेको भन्दै उनले भ्यू टावर बनाउनुको साटो किसान र खेलाडीको हकमा काम गर्नुपर्नेमा जोड दिए। उनले युवा र उत्पादनमुखी मुद्दालाई सदनमा प्रभावकारी रूपमा उठाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। रुकुम पश्चिममा चुनावी सरगर्मी बढिरहेका बेला प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार जनार्दन शर्मालाई उज्यालो नेपाल पार्टी उनेपाले समर्थन गर्ने निर्णय गरेको छ। उनेपाका उम्मेद्वार नरेन्द्र केसीले आफ्नो उम्मेदवारी निष्क्रिय पार्दै शर्मालाई जिताउन सहयोग गर्ने घोषणा गरेका हुन्। विक्रम सम्वत 2064 देखि सो क्षेत्रमा अपराजित रहँदै आएका शर्माका लागि यो समर्थनले थप ऊर्जा थपेको छ। यसपटक रुकुम पश्चिममा नेकपा एमालेका नन्दराम देवकोटा, काङ्ग्रेसका राजु केसी, नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्मा र रासोपाका मानबहादुर शाही चुनावी मैदानमा उत्रिएका छन्। प्रतिस्पर्धीहरूबीच कडा टक्करको सम्भावना देखिए पनि उनेपाको साथले शर्मालाई केही सहज हुने आकलन गरिएको छ। निर्वाचन नजिकिँदै गर्दा दलीय समीकरणमा आएको यो फेरबदलले स्थानीय राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीले राजनीतिक र सामाजिक विचारहरू कहिल्यै स्थायी नहुने धारणा व्यक्त गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत आफ्ना विचार सार्वजनिक गर्दै उनले समयक्रममा घट्ने घटना, व्यक्तिगत अनुभव र तीव्र प्राविधिक विकासले स्थापित मान्यताहरूलाई निरन्तर चुनौती दिइरहेको बेला भण्डारीका अनुसार कुनै समयमा अत्यन्तै उपयुक्त र सान्दर्भिक ठानिएका विचारहरू आजको सन्दर्भमा अप्रासंगिक हुन सक्छन्। उनको आधुनिक प्रविधिले भोलिको मानवीय सोच र चिन्तनको दिशा नै पूर्ण रूपमा बदल्न सक्ने उल्लेख गरे। मूल्य र मान्यतामा आधारित विचारहरू सधैँ लचिलो हुनुपर्ने र समयको माग अनुसार आफूलाई परिमार्जन गर्न सक्नुपर्ने उनले जोड दिएका छन्। नेता भण्डारीको यो भनाइले बदलिँदो विश्व परिवेशमा राजनीतिक दल र नेतृत्वले आफ्नो सोचमा रूपान्तरण ल्याउनुपर्ने संकेत गरेको छ। नेकपा एमालेका नेता विष्णु रिजालले भदौ 23-24 को घटनाबारे सार्वजनिक वृत्तचित्रले तथ्यको गहिराई लुकाएर भावनात्मक प्रचार गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै उनले ती घटना सरकारको सामान्य विरोध नभई राज्यका महत्वपूर्ण धरोहर जलाउने आपराधिक हरकत भएको दावी गरे। निर्दोष युवाहरूको ज्यान गएकोमा दुःख व्यक्त गर्दै उनले ती युवालाई परिचालन गर्ने पर्दा पछाडिका तत्त्वबारे गहिरो अनुसन्धान हुनुपर्ने माग गरेका छन्। रिजालले वृत्तचित्र मार्फत आँसुको व्यापार गरेर एमालेलाई घेराबन्दी गर्न खोजेको टिप्पणी गरे। काङ्ग्रेस सङ्कटमा रहेको र शेरबहादुर देउवा निर्वाचनमा निष्क्रिय रहेको अवस्थामा एमाले नै मुलुकको भरपर्दो विकल्प भएको उनको जिकिर छ। उनले लोकप्रियतावादको भ्रममा नपरे इतिहास र त्याग बोकेको स्थापित दललाई मतदान गर्न आग्रह गर्दै एमाले विरुद्धको प्रचार युद्धको सशक्त प्रतिवाद हुने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको बीबीसीको वृत्तचित्रलाई भूराजनीतिक चलखेलको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले यस्तो सामग्री केवल संचार सामग्री मात्र नभई नेपालको आन्तरिक राजनीतिमा बाह्य प्रभाव पार्ने नियोजित हस्तक्षेप भएको दावी गरे। पोखरेलले निर्वाचन जस्तो संवेदनशील समयमा यस्ता सामग्री आउनलाई शंकास्पद मान्दै सार्वभौम राष्ट्रको राजनीतिक प्रक्रियामा बाह्य दबाव अस्वीकार्य हुने बताए। उनले लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी नेपाली जनताकै भएको उल्लेख गर्दै प्रोपोकाण्डको खेलमा नफस्न र राष्ट्रिय हितको पक्षमा उभिन अपील गरेका छन्। सूचनाको स्वतन्त्रता भए पनि त्यसको समय, सन्दर्भ र उद्देश्य पारदर्शी हुनुपर्ने उनको तर्क छ। महासचिव पोखरेलले सबैलाई तथ्य जाँच गर्न र विदेशी चलखेलप्रति सचेत रहन आग्रह गर्दै राष्ट्रिय सार्वभौमिकताको रक्षामा जोड दिएका छन्। नेपाली कांग्रेसकी उपसभापति पुष्पा भूषालले आफ्नो पार्टीका सबै उम्मेद्वारहरू भ्रष्टाचार विरोधी र इमान्दार रहेको दावी गरेकी छिन्। सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय चुनावी सभालाई सम्बोधन गर्दै उनले देशको समृद्धि तथा युवा, महिला, दलित र जनजाति समुदायका सपना कांग्रेसले मात्र पूरा गर्न सक्ने बताइन्। भूषालले कर्णालीका 12वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको व्यक्तित्व र योजना हेरेर मतदान गर्न आग्रह गर्दै कांग्रेस अब बदलिएर आएको उल्लेख गरिन्। पार्टीले गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएकाले उनलाई नेतृत्वमा पुर्याउन कर्णालीबाट सबै सीट जिताउनु पर्नेमा उनले जोड दिइन्। कांग्रेसले लोकतान्त्रिक अभ्यास अनुसार देश चलाउने र किसान, महिला तथा युवाहरूलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने प्रतिबद्धता जनाउँदै उनले रुख चिन्हमा मतदान गरी विकासको मार्ग प्रशस्त गर्न आम नागरिकलाई अपील गरेकी छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्र सञ्चालनका लागि फिल्मको कथा जस्तो बनावटी शैली नभई विज्ञ र अनुभवी टोली आवश्यक पर्ने बताएका छन्। नवलपरासीको दुम्कीबासमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले लोकतान्त्रिक प्रतिस्पर्धा विचार, योजना र व्यवहारमा आधारित हुनुपर्नेमा जोड दिए। कुनै एक व्यक्तिले मात्र जादुमय ढंगले देश परिवर्तन गर्न नसक्ने उल्लेख गर्दै शर्माले सामूहिक नेतृत्व, जिम्मेवारी र इमान्दारिताबाट मात्रै विकास सम्भव हुने प्रस्ट्याए। उनले कांग्रेस व्यक्तिकेन्द्रित राजनीतिमा नभई संस्थागत र सहभागी नेतृत्वमा विश्वास गर्ने दल भएको दावी गरे। एक व्यक्ति आएपछि सबै ठिक हुन्छ भन्ने भ्रमपूर्ण प्रचारको पछि नलाग्न आग्रह गर्दै उनले देश बनाउन सबैको सहकार्य आवश्यक रहेको बताए। साथै विकास निर्माणका ढिलासुस्ती अन्त्य गरी आयोजनाहरू समयमै सम्पन्न गर्न प्रक्रियागत सहजीकरण गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरे। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले देशभर नेकपाको पक्षमा अभूतपूर्व जनलहर सिर्जना भएको दावी गरेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को चुनावी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले देशको विकास र समृद्धिको स्पष्ट दृष्टिकोण नेकपासँग मात्र भएको बताएका छन्। उनले मुलुकलाई विदेशी शक्तिहरूको क्रीडास्थल बन्नबाट रोक्न र आर्थिक संकट समाधान गर्न आफ्नो पार्टी सक्षम रहेको जिकिर गरे। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरारबन्दीका कारण सुरक्षा चुनौती रहे पनि शान्तिपूर्ण निर्वाचनका लागि सतर्क रहनुपर्नेमा उनले जोड दिए। खनालले पार्टीको सन्तुलित विदेशी नीति र सुशासनप्रतिको प्रतिबद्धता दोहोर्याउँदै कार्यकर्तालाई जनलहरलाई मतदान केन्द्रसम्म पुर्याउन निर्देशन दिए। सोही अवसरमा उम्मेद्वार सुमन सामीले निर्वाचनलाई भयरहित, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउन माग गरेका थिए। निर्वाचन आयोगले चुनावी प्रचार प्रसारको खर्चलाई व्यवस्थित र पारदर्शी बनाउन अनिवार्य रूपमा छुट्टै बैंक खाता खोल्न निर्देशन दिए पनि ठूला राजनैतिक दलहरूले अझै अटेर गरिरहेका छन्। हालसम्म नेपाली कांग्रेस, जसपा सहित जम्मा 11वटा दलले मात्र बैंक खाताका लागि सिफारिस लिएका छन् भने नेकपा एमाले, रासोपा र राप्रपा जस्ता प्रमुख दलहरूले हालसम्म खाता खोलेका छैनन्। आयोगको तथ्याङ्क अनुसार चुनावी मैदानमा रहेका 3460 उम्मेद्वार मध्ये हालसम्म केवल 1670 जनाले मात्र छुट्टै खाता सञ्चालनमा ल्याएका छन्। आचार संहितामा स्पष्ट व्यवस्था भए तापनि धेरैजसो दल र उम्मेद्वारहरूले कानूनी प्रावधान पालना गर्न ढिलाइ गर्दा निर्वाचन खर्चको पारदर्शितामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा गिरावट आएको छ भने चाँदीको मूल्यमा सामान्य वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाल सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर 3,14,900 रुपियाँ कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 3,15,400 रुपियाँमा कारोबार भएको थियो। अर्कोतर्फ चाँदीको मूल्यमा भने तोलामा 15 रुपियाँको बढोत्तरी हुँदै प्रति तोला 5,740 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुन प्रति औंस 5,187 अमेरिकी डलर र चाँदी 90 डलरमा कारोबार भइरहेको छ, जसको प्रत्यक्ष प्रभाव स्थानीय बजारको मूल्य निर्धारणमा देखिएको छ। चर्चित गायिका मेनुका पौडेलको आँखाको जटिल शल्यक्रिया र उपचार प्रक्रिया तिलगंगा आँखा अस्पतालमा सफलतापूर्वक सम्पन्न भएको छ। झण्डै 6 हप्ता लामो उपचारपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो एउटा महत्त्वपूर्ण इच्छा पूरा भएको भन्दै खुसी व्यक्त गरेकी छिन्। उपचार पश्चात उनको आँखामा प्रोस्थेटिक अर्थात् बनावटी आँखा राखिएको छ, जसले गर्दा दृष्टि नफर्किए पनि उनको स्वरूपमा थप सुन्दरता र आत्मविश्वास थपिएको छ। मेनुकाले आफ्नो स्वास्थ्यका लागि प्रार्थना गर्ने शुभचिन्तक र उपचारमा संलग्न चिकित्सक टोलीलाई विशेष धन्यवाद दिएकी छन्। इन्डियन आइडलबाट विश्वभर चर्चा कमाएकी उनले अब अझ सशक्त रूपमा आफ्नो सांगीतिक यात्रालाई निरन्तरता दिने अठोट व्यक्त गरेकी छन्।
गोरखाको श्रान्चोल गाउँपालिका 2 थालाजुङ मैपत्ते स्थित सडक छेउको रुख नजिकै शंकास्पद वस्तु फेला पारेपछि स्थानीय क्षेत्र त्रसित बनेको छ। शुक्रबार दिउँसो करिब 2 बजेतिर टेपले बेरेको ब्याट्री जस्तो देखिने वस्तु फेला परेको जानकारी प्राप्त हुन साथ सुरक्षा निकाय सक्रिय भएका छन्। जिल्ला प्रहरी कार्यालय गोरखाका डीएसपी राजकुमार श्रेष्ठका अनुसार उक्त वस्तुको पहिचान र व्यवस्थापनका लागि नेपाल प्रहरी र सेनाको टोली घटनास्थलमा पुगिसकेको छ। शंकास्पद वस्तु फेला परेको स्थानलाई सुरक्षित घेरामा राखिएको छ। हामीले यस समाचार तयार पार्दासम्म सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षाकर्मीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छन् भने सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तु निष्क्रिय पार्ने तयारी गरिरहेको छ। काठमाडौँ, मोरङ, दाङ र काभ्रेमा गरी 4 जना व्यक्तिहरू मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको पशुपति क्रियापुत्री भवन नजिकै 45 वर्षीय पुरुष मृत भेटिएका छन् भने मोरङको सुन्दर हरैचामा 65 वर्षीय लोकबहादुर भुजेलको शव फेला परेको छ। यसैगरी दाङको घोराईमा 18 वर्षीय निकास घरती मगर र काभ्रेको बनेपामा 50 वर्षीय धनबहादुर सुब्बा आफ्नै कोठामा मृत अवस्थामा फेला परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार यी सबै घटनाका सम्बन्धमा स्थानीय प्रहरी टोलीले आवश्यक अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ। मृत्युको कारणबारे विस्तृत विवरण भने पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानपछि मात्र खुल्ने बताइएको छ। विश्व फुटबलका दिग्गज खेलाडी क्रिस्टियानो रोनाल्डोले आफ्नो खेल जीवनको उत्तरार्धमा व्यावसायिक क्षेत्रमा नयाँ छलाङ मारेका छन्। 41 वर्षीय रोनाल्डोले स्पेनिस दोस्रो डिभिजनको क्लब युडी अल्मेरियाको 25% सेयर खरिद गरेर क्लबको सहमालिक बनेका हुन्। उनले आफ्नै कम्पनी CR7 sports investment मार्फत साउदी लगानीकर्ता मोहम्मद अल खेरेजीसँगको साझेदारीमा यो लगानी गरेका हुन्। मैदान बाहिर पनि आफ्नो साम्राज्य विस्तार गरिरहेका रोनाल्डोले फुटबलमा आफ्नो अनुभवलाई व्यवस्थापकीय तहमा उपयोग गर्ने उद्देश्यले यो कदम चालेको बताएका छन्। हाल स्पेनिस सेगुन्डा डिभिजनमा तेस्रो स्थानमा रहेको अल्मेरियालाई अर्को सिजनमा ला लिगमा बढुवा गराउने र क्लबको एकाडेमीलाई बलियो बनाउने उनको मुख्य लक्ष्य रहेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा शुक्रबार भएको राष्ट्रिय लिगको रोमाञ्चक भिडन्तमा सङ्कटा क्लबले चितलाङ एफसीलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको छ। सङ्कटाको जितमा विदेशी खेलाडी रिचार्ड चुकवुडालु ओन्योमा नायक बने, जसले खेलको पहिलो इन्जुरी र 75औं मिनेटमा गोल गर्दै शानदार ह्याट्रिक पूरा गरे। अर्को एक गोल ताए डानियल बाडुडाले 35 मिनेटमा थपेका थिए। यो जितसँगै 8 खेलबाट 9 अङ्क जोड्दै सङ्कटा तालिकाको 9औं स्थानमा उक्लिएको छ। पराजित चितलाङ भने 7 अङ्कका साथ 11औं स्थानमा खुम्चिएको छ। सङ्कटाले पहिलो हाफमै 3 गोलको अग्रता बनाउँदै खेललाई आफ्नो नियन्त्रणमा राखेको थियो। पछिल्लो हवाई आक्रमण र सीमापार झडपपछि पाकिस्तानले अफगानिस्तानसँग खुला युद्ध सुरु भएको घोषणा गरेको छ। रक्षा मन्त्री ख्वाजा आसिफले तालिबान सरकारले आतंकवाद निर्यात गरेको आरोप लगाउँदै धैर्य समाप्त भएको जनाएका छन्। काबुल र कान्दाहारमा भएका पाकिस्तानी आक्रमणमा 133 अफगान लडाकु मारिएको दावी गरिएको छ भने अफगानिस्तानले 55 पाकिस्तानी सैनिक मारेको उल्लेख गरेको छ। सन् 2023 देखि सुरु भएको शरणार्थी निष्कासन र सीमा विवादले उग्र रूप लिँदा क्षेत्रमा गम्भीर मानवीय सङ्कट र सैन्य तनाव चुलिएको हो। दिल्लीको अदालतले विपक्षी नेता अरविन्द केजरीवाललाई मदिरा इजाजत पत्र घोटाला प्रकरणमा निर्दोष ठहर गर्दै सबै आरोपबाट मुक्त गरेको छ। सन् 2024मा पक्राउ परी जेलजीवन बिताएका केजरीवालसँगै मनिष सिसोदिया र अन्य 21 जनाले पनि सफाई पाएका छन्। फैसलापछि केजरीवालले यसलाई सत्यको विजय र भाजपाको राजनीतिक षड्यन्त्र विरुद्धको जित बताएका छन्। भ्रष्टाचार विरोधी अभियानबाट उदाएका 57 वर्षीय केजरीवालको यो सफलताले आगामी निर्वाचनमा आम आदमी पार्टीको राजनीतिक छवि र मनोबल थप मजबुत बनाउने देखिएको छ। पूर्व अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले संसदीय समिति समक्ष बयान दिँदै जेफ्री एप्स्टनका यौन अपराधबारे आफूलाई कुनै जानकार नभएको बताएकी छन्। 6 घण्टा लामो गोप्य बयानमा उनले एप्स्टिनसँग आफ्नो कहिल्यै भेट नभएको र उनको निजी विमान वा टापुमा भ्रमण नगरेको दावी गरिन्। हिलारीले एप्स्टिनका फाइलहरूमा नाम जोडिएका डोनाल्ड ट्रम्पलाई पनि शपथ खुवाएर सोधपुछ गर्न माग गरेकी छन्। राजनीतिक पूर्वाग्रह प्रेरित भनिएको यस अनुसन्धानमा पूर्व राष्ट्रपति बिल क्लिन्टनले आगामी शुक्रबार बयान दिने कार्यतालिका रहेको छ। पूर्वी प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा M23 विद्रोही समूहले सहर छाडेपछि 171 शवसहितका दुईवटा सामूहिक चिहान फेला परेका छन्। दक्षिण किबु प्रान्तको किरोमोनी र काभिम भिरामा यी चिहान भेटिएका हुन्। अमेरिकी मध्यस्थतामा शान्ति सम्झौता भए तापनि यस खनिजयुक्त क्षेत्रमा द्वन्द्व र मानव अधिकार उल्लङ्घनका घटना जारी छन्। सन् 2025 देखि भीषण बनेको यस हिंसामा हजारौंको मृत्यु भइसकेको छ भने लाखौं मानिस विस्थापित भएका छन्। विशेषज्ञहरूले यस गम्भीर मानवीय सङ्कट समाधानका लागि तत्काल अन्तर्राष्ट्रिय हस्तक्षेपको माग समेत गरेका छन्। आजका लागि अन्तिम समाचार। जापानकी प्रधानमन्त्री साने ताकाइसीले शाही सिंहासनमा पुरुष वंशका पुरुष मात्र बस्न पाउने प्राचीन परम्परालाई निरन्तरता दिने स्पष्ट पारेकी छन्। सम्राट नारुहितोकी छोरी राजकुमारी आइको भए तापनि वर्तमान कानूनले महिलालाई उत्तराधिकारी स्वीकार गर्दैन। प्रधानमन्त्रीले सन् 2021 को विज्ञ समूहको प्रतिवेदनलाई सम्मान गर्दै पुरुष वंशजको योग्यतालाई नै प्राथमिकता दिएकी हुन्। जनमत सर्वेक्षणहरूले महिला उत्तराधिकारीको पक्षमा समर्थन देखाए पनि परम्परावादीहरूले पुरुष वंशलाई नै राष्ट्रिय पहिचान र स्थायित्वको आधार मान्दै आएका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईँसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।